धेरै दिनपछि आज पानी रहेको छ, आनन्द फिल भइरहेको। राम्रो हुँदै गरेको मौसम त फेरि कुहिरोले ढाक्न थाल्यो त। पानीले धेरै पानी भएर सबै भुइँभरि थुप्रिएछ है, पानीको कमाल।
अस्ति यस्तै बनाएर थिएँ, यस्तै बनाएर।
तयार भयो। खतरा बनायो ठुली।
राम्रो हो।
किन चारो खाँदा खाँदा घाँटी गलेर सुतेको कि यो? 2500 3000 रुपियाँ घाटा लाग्यो यहाँबाट। किन्दै पनि हुन्थ्यो। ड्याङ्की ड्याङ सब्सक्राइब पछि हानिदिनु पऱ्यो क्या, सब्सक्राइबै हान्ने, सब्सक्राइब नहानेपछि के हान्नु। So hello everyone, welcome and welcome back my new vlog. I हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु। म पनि एकदमै सन्चै आरामै छु। त्यही भएर म यहाँ घाँस काट्न जङ्गल आइरहेको छु। धेरै दिनपछि आज पानी रहेको छ, आनन्द फिल भइरहेको छ। पानीले धान सके पनि अलैँचीलाई चाहिँ राम्रो गरेको छ। अलैँचीलाई पानी चाहिँ लाउनु परेको छैन, अब कुलो काट्ने मौसम हो, आनन्द अलैँचीलाई। अनि म त्यहाँ घाँस काट्न आएको छु। रुख चढ्न पनि यस्तो अप्ठ्यारो छैन, चिप्लो न चिप्लो पानी परेर कति 6-7 दिन लगातार पानी पश्चात आजदेखि चाहिँ घाम लाग्ला लाग्ला जस्तो छ। तर यतातिर हेर्दा चाहिँ कुहिरो कुहिरो आउँदैछ, त्यतातिर बादल लागेको देख्दा चाहिँ खासै दिउँसो नि घाम लाग्नु देला जस्तो छैन। अनि हाम्रो अलैँची बारीमा पनि कोदो फल्छ है साथीहरू। अनि अलैँची बारीमा यस्तो मजाले कोदो फलेछ, दुईवटा बाला। यो कहाँबाट आएको, यो झुकिएर कहाँबाट यहाँ आइपुग्यो। त्यो कन्टिन्यू भिडियो ल्याउनु पाएको छैन, त्यही पनि सपोर्ट माया गरिदिरहनु भएको छ। यसरी नै सधैँ सपोर्ट र माया गरिदिनु होला। अनि साथीहरूलाई सक्दो सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरेर मिठो प्रतिक्रिया दिनु होला, भिडियो कस्तो लाग्छ भन्दै म चाहिँ लागेँ घाँस काट्नुतिर है त। घाँस काट्नु अस्तिदेखि यहाँ छोडेको घाँस काट्नु आज बल्ल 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 आउँदैछु। वस्तुको पनि बिजोग छ, पानीले के गर्नु गाह्रो छ साथीहरू। ल साथीहरू घाँस लिएर आउँदैछु म चाहिँ। अनि अघिसम्म त्यस्तो राम्रो हुँदै गरेको मौसम त फेरि कुहिरोले ढाक्न थाल्यो त। What is this यार। अघिसम्म त्यस्तो राम्रो घाम लाग्दै थियो, त्यताबाट त भिलेन बनेर बादल निस्किँदैछ। आज पनि घाम लाग्न नदिने भयो, गाह्रो छ साथीहरू। 6-7 दिन पछाडि आज बिहान यस्तो राम्रो घाम लागिरहेको थियो होइन, फेरि बादलहरू निस्किए, पुरै बादलले घाम छेक्न थाल्यो। आज पनि घाम खासै देखेला जस्तो छैन, तर के गर्ने साथीहरू, घाम लागोस् कि पानी परोस् कि जेसुकै होस्, हावा हुन्डरी आओस् कि आफ्नो काम छोड्न हुन्न, सङ्घर्ष गर्नुपर्छ नि। यो मौसमले च्यालेन्ज गर्दै गर्छ, दिनभरि सङ्घर्ष गर्ने, बेलुका चाहिँ हल्का मौसमलाई च्यालेन्ज दिने अनि सुत्ने होइन। त्यस्तै छ। तपाईँहरूकोतिर मौसम कस्तो छ कमेन्ट पनि गर्दै गर्नु होला है त। गाडिदिएको छ हाम्रो घरको केरा चाहिँ, यो पाक्छ त केरामा, अनि त्यो चुडा दिएको त अगाडि नै। मौसम त अलिअलि अलिअलि गर्दै झन् पो कालो कालो हुँदै गयो त। धेरै पानी भएर यो अमिलो, यो बोक्से अमिलो यति धेरै झरेको छ हाम्रो घरको भुइँभरि झरिएको छ। के गर्नु साथीहरू, गाह्रो छ। ओह सबै यहाँ राम्रो राम्रो जति सबै पानीले धेरै पानी भएर सबै भुइँभरि थुप्रिएछ है। कामै नदिने भयो। हल्लो बेत पाकेर लटरम्म भइरहेछ, पुरै हल्लो बेत पाकिरहेछ। तर म त्यति धेरै मन पर्दैन र यता पुरै यस्तो दामी गरी पाकेको छ हौ, तर मलाई त्यति धेरै मन पर्दैन, हल्का हल्का, नभए मनपर्ने अस्ति खाइसकिन्थ्यो। मौसम अलिअलि अलिअलि गर्दै कालो हुँदै गयो। त्यहाँ पारि धान देख्न सक्नुहुन्छ, एउटा हावाले लडेको थिएन, अहिले त्यस्तो छ पानीको कमाल। ल दाजुभाइहरू टक्कसँगले घर आइपुगेँ म चाहिँ। लास्ट चिसो छ, लास्ट चिसो छ, मौसम उग्रेला उग्रेला जस्तो, तर दिनभरि त्यस्तै राम्रो भएन मौसम। अब टक्कसँगले आज चाहिँ सेकुवा खाने भन्ने प्लान थियो, सेकुवा खाने अलिक भएन, अब धेरै टाइम पनि लाग्छ। अनि यहाँ टक्कसँगले चिसो चिसो मौसममा गाउँको लोकल तरिकामा स्टाइल, गाउँले स्टाइलमा चाहिँ थुक्पा बनाएर खाने प्लान मनमा चाहिँ सोचेर आएको। Let's see के हुन्छ, अब के के हुन्छ भिडियो हेर्दै गर्नु होला। अब कपडा फेर्छु अनि लोकल सुँगुरको मासुमा टक्कसँगले होइन थुक्पा लगाएर खाने भन्ने कन्सेप्ट चाहिँ छ। Let's see के हुन्छ है त, हेर्नु होला अगाडि।
अझ ऊ भात पकाउनु भएको त आएर बल्ल कान्छा त धेर लागेको छु कि त परालु
म त 4 मुठा गएँ, अलि अगाडि आएको, अलि अगाडि आएको।
फेरि पछि त्यो
कहाँबाट
राम राम कान्छाले त माउ भइरहनु पो नि त।
हामी झाडेकोमा थिएन।
खै कुन त के भयो के भयो होइन, म धेरै उ छु कि हो,
बोझ
वेट हुनुहुँदो रहेछ।
ओजन छ नि त।
म छु कि हो, साह्रै भयो जस्तो लाग्दैन नि त।
है, अनि त्यो भुँडीले होला।
सबैजना छक्कै पर, सबैजना राम
हजुर।
कस्तो हुन्छ त्यो धान?
कुन
हो र।
तलको धान
त्यो त मलाई पत्याइन।
ए भरे भात नखाएको बेलामा खाउँ है, खानु पऱ्यो भनेर लिएको नि। त्यो भएर
यसो जाडो हो क्या नि, सुप बनाएर खाउँ।
हो यस्तै बनाएर राख्ने नि बैसुकीमा, हो यस्तै बनाएर खर बनाएर अस्ति यस्तै बनाएर थिएँ, यस्तै बनाएर ए हो यस्तो राख्नेसम्म पनि बुद्धि नआएको, बुढाबुढी भएर पनि बुद्धि नआएको नि।
राखिराख्नु न, राखिराख्नु न, नफुट्ने अब हराइहाल्यो, के गर्नु त, के भयो त, दुरेको त होइन होला नि त।
हुन्छ, तपाईँलाई मैले निकै पटक गरेँ, तपाईँसँग फोन कन्ट्याक्ट नहुने। मेरो गराइ त यही हो, 7-8 बजे नै हो बेलुका। अस्ति पनि गरेको थिएँ।
त्यो त माछा अघि ल्याएर राखेको थिएँ, त्यही थियो, कता गयो? सबै टिपेर ल्याएको थिएँ मैले अहिले।
झन् यता लाउनु थालिहालेको। कस्तो हुने भयो त आज थुक्पा?
अब चाखौँ
चाखेपछि चाहिँ कस्तो हुन्छ थाहा हुन्छ होइन।
अनि खाएपछि थाहा हुन्छ।
यहाँ यता अस्तिको कुकमेन यता हुनुहुन्छ,
कोही बेला त
खतरा हो नि होइन आमा?
ए यस्तो त म त बनाइहाल्छु नि, तर अस्ति चाहिँ हतार भएर किरा नराम्रो यस्तै हुन्थ्यो अस्ति पनि, चल्नु पनि
हाम्रो थुक्पा बन्यो जाडोमा सुप, अब यतिले त 10 जनालाई पुग्छ। अब थुक्पा बन्यो हाम्रो तयार भयो। खतरा बनायो ठुली,
राम्रो भयो। मासु पनि छ।
तपाईँले बनाएको ठिक कि मैले बनाएको राम्रो?
अस्ति त त्यस्तो भयो नि त, यस्तै हुन्थ्यो, यस्तै हुन्थ्यो।
यस्तै हुन्थ्यो, तर मिस्टेक र गल्तीले त्यस्तो भयो नि त, केही छैन।
तातो पानी लगाएपछि त्यस्तै हुन्छ नि, तातो पानी माथि राखेपछि त्यसै त हो त नि।
अलिक नजिक नजिक राखेर पस्किनु न, सुप झर्दैन।
सुताइरहेको छु नि।
यताउति लाउनु पछि।
हाम्रो छोरी मान्छेको हात पोले पनि के हो र, नपोले पनि के हो र।
ए हजुर मामा आउनु है।
हो होइन, थुक्पा।
मामा बस्नु त्यो पिरा ओछ्याएर।
बासी खानु साथी
यत्रो खाइसक्यो, बासी खाइन्छ होला।
आज सल्लै भएछ।
खुर्सानी खाउँ होइन?
ठिकै छु, ठिकै छ। हुन्छ,
मामालाई पनि थुक्पा दिउँ न।
के म त अलिक भात खाएँ, अब त
खायो होला मामाले भात, फेरि कसले भन्दा हाम्रो मामाले भात खानुहुन्छ।
अब थोपा ल थोपा
थुक्पा थोरै सुप खानु।
म त खाँदिनँ,
ल
सुप चाहिँ खानु त सुप
भात खाएँ। कुरेर म फेरि भोलि पनि दाइ जाँदैन भन्नु त,
गर्दै गर्दै भोलि सक्दैन त्यति।
भोलि बिहान के गर्नु
बिहान होइन दिउँसो अहिले दिउँसो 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 बिहान त उनीहरू पनि घाँस हान्नु जानुपर्छ।
दिउँसो त्यो
हुन त बिहानै गरे पनि हुन्थ्यो।
त्यही घाम लाएर बिहान गरे पनि हुने नि, थाहा त थियो नि।
त्यति दारीमा भयो।
भात खाएन बाउले
को म त खाएको नि, होइन म खाएको नि।
खाएँ। ए अलिक थोपा खाऊ होला।
थोरै खानु
के के मलाई त
सुप खाऊ मामा, थोरै
त्यति के भन्दा त
सुप नखानु भने मामा अलिकति सुप खानु अलिकति।
हजुर होइन, भात खाएँ,
ल ल
भात खाएर हिँडेको म त।
भोलि त त्यहाँ कताउनु खाइरहेको
सबैलाई पुग्यो
नखानु
आपालाई।
अब खान्छ खाँदैन नअरे
या अनि अनि एक दस मै र भात पनि दिएँ, फेरि चुटेर पानीझरीमा हिँड्छ।
एउटा
फेरि घर पनि त्यो केटाकेटीले चाहिँ थाहा पाउँछ, घन्टा आए भन्छ।
साङ्ले बोकेर हिँड्छ, साङ्ले बोकेर
हेर्छु केटाकेटी त्यो दुइटैले थाहा पाइहाल्यो, साङ्लो चुटाएर हिँड्छ।
किन चारो खाँदा खाँदा घाँटी गलेर सुतेको कि यो कस्तो अल्छे परेछ यो। उठ उठ, हामी थुक्पा खाने त माटो खाने, अनि यसरी त कसरी चल्छ जिन्दगी यार। 5वटा थियो, 4वटामा झरो। ठिकै छ, पल्टी तेरै पल्टिने दिन, अब पछि पल्टिनु पाउँदैन, एकचोटि पल्टेपछि सकिस् त। अब यत्रो चारो अरूले खान्छ, त चाहिँ माथि बसेर हेर्दै बस। अब चारो त दिनु पर्दैन, पानी सानी दिइसक्यो। थुक्पा धेर खाइयो आज, भुँडी ठुलो भयो। हामी थुक्पा खाने, यता चाहिँ यो सेन्टी फ्लाट खाने, यसलाई बोकेर हिँड्नु मैला परतिर। के गर्नु साथीहरू, 2500 3000 रुपियाँ घाटा लाग्यो यहाँबाट, गाह्रो छ, त्यस्तै छ है। अब चारवटा छ, यो पनि कुन दिन पल्टिन्छ होला, के के हुन्छ थाहा हुन्न। ल आनन्दले बस्यो, यता छ लोकल। ए पल्टेर त त्यस्तो गाह्रो छ बिजनेसमा। मेरो अस्ति र आज गरी 5000मा घाटा लागिसक्यो, गाह्रो छ हौ, गाह्रो छ। तपाईँको चाउमिन मिठो कि मेरो थुक्पा मिठो भयो?
मेरो दामी तर के गर्नु, अस्ति राम्रो भएन पो त।
तपाईँ
त्यही टाढाको तिम्रो पनि राखिदिनु पर्ने त।
त्यहीँ राख्दा बिग्रिँदैन होला त,
बकेर बस्छ
पर लगाएर छोपिदिनु न, भोलि बिहान खानुहुन्छ, भोलि बिहान खानुहुन्छ।
पर लान्छु, परेको हुँदैन कि हुन्छ।
थुक्पा त स्पेसल भएछ आज।
मेरो चाउमिन कस्तो मिठो हुन्छ, के गर्नु, ढेँडो जस्तो भइहाल्यो। परेको छ कसले गर्छ? न म छैन खोइ
कहाँ कराउँछ हौ यहाँ,
मैले त यहीँ राखेको थिएँ त अघि त।
यो फुल सुकाएर राख्नु पर्थ्यो।
छुइनँ है, म त छुइनँ पनि, पर्सि पनि धेकेको थिएन।
तिहारको माला त अझै रह त यहाँ।
हो त।
अब हामी सुत्न लाग्यो। मेरो भिडियो गर्ने यस्तो छ है, जोडेर बनाएको, कसैले यसो दया माया गरेर किन्दै पनि हुन्थ्यो। ड्याङ्की ड्याङ सब्सक्राइब पछि हानिदिनु पऱ्यो क्या, सब्सक्राइबै हान्ने, सब्सक्राइब नहानेपछि के हान्नु। भिडियो हेर्छन् 6-7 सयले, सब्सक्राइब गर्छन् 2-3 जनाले, अनि गाह्रो छ। अब त्यही हो, हामी पनि सुतेको। अब यहाँ प्लास्टिक हान्नुपर्ने छ, प्लास्टिक पनि लिएको छु। भोलि चाहिँ प्लास्टिक हान्नु, माइलालाई सघाउनु लाउनु पऱ्यो अनि माइला भाइलाई। यो टक्कै भित्ता यो उकाएर यो टक्कै यति प्लास्टिक हान्ने भन्छ कि यताबाट घुनहरू पसेर, अनि यहाँ माथि यो कालले सुहाएन अरे, यहाँ अर्को हान्नुपर्ने छ। हाम्रो एलिना कान्छीले भन्नुभएको यो अलिकति मन परेन अरे, यो अलिक कस्तो कस्तो नराम्रो नराम्रो देखियो अरे। अनि यसलाई चाहिँ बनाउनु पर्छ। ल त्यही हामी सुत्ने अब। आजलाई भिडियो यति नै थियो। थुक्पा खाइयो, 3000को कुखुरा लडाइयो। अब भोलि भेट्नेवाला छौँ। आजलाई यति नै थियो भिडियो। मन परेमा लाइक गर्नुहोस् अनि सब्सक्राइब चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ सब्सक्राइब ठोकिदिनु होला। सब्सक्राइब ठोक्दैमा केही बिग्रिँदैन, पैसा लागेछ भने पनि म दिउँला 5-10 रुपियाँ। अनि आजलाई चाहिँ भिडियो यति नै थियो। अर्को भिडियोमा भेट्छौँ। See you in next vlog. सबैजनालाई good night, have sweet dream, bye bye.